नमस्ते सम्पूर्णमा। र आज फेरि हजुरहरूको सामु यो सानो भिडियो लिएर आएको छु। र आज यो भिडियोमा चाहिँ हजुरहरूलाई आधार कार्डमा डकुमेन्ट्स कसरी अपलोड गर्नुपर्ने भन्ने बारेमा म सिकाउन गइरहेको छु। र चारैतिर हो हल्ला चलिरहेको छ कि हामीले आफ्नो आधार कार्डमा चाहिँ डकुमेन्ट्स अपडेट गर्नुपर्छ र यसको मिति चाहिँ 14 तारिकसम्म दिइरहेको छ। र त्यहाँदेखि उता चाहिँ तपाईँको अपडेट गराउनु भयो भने चाहिँ तपाईँलाई पैसा लाग्नेछ। र सबैजना यसै कारणले सबैजना अहिले एकदम आधार कार्डमा डकुमेन्ट्स अपडेट गर्नु लागि र तपाईँहरूले दोकानतिर पनि अहिले एकदमै भिडभाड देखिरहनु भएको छ। तर तपाईँहरू अत्तालिनु पर्दैन, तपाईँहरूले लास्टसम्म यो भिडियो हेर्नुहोस् र तपाईँहरूले घरमा बसी बसी सजिलोसँगले आफ्नो आधार कार्डमा डकुमेन्ट्स अपडेट गर्न सक्नुहुनेछ। साथीहरू, भिडियोलाई लास्टसम्म नै हेरेर साथ दिनुहोस् होला। र यो भिडियोलाई आफ्नो परिवार साथै आफ्नो साथीभाइहरूसँग सेयर गरेर उहाँलाई पनि यसबारेमा जानकारी गराइदिनुहुन्छ भन्ने म अनुरोध गर्दै यो भिडियोलाई सुरु गर्न लागेको छु।
सबसे पहिला त तपाईँहरू जानुपर्नेछ गुगलमा। त्यहाँदेखि गुगलको सर्च बारमा गएर तपाईँले myaadhaaruid.government.inमा सर्च गर्नुपर्नेछ। त्यसको बादमा तपाईँको अगाडि यो इन्टरफेस आउँछ। यसलाई इग्नोर गरेर तपाईँहरू welcome to my आधारमा तपाईँ लगइन गर्नुपर्नेछ। त्यसपछि फेरि यो इन्टरफेस खोलिन्छ। तपाईँले आफ्नो आधार नम्बर हालेर एन्टर क्याप्चा गरेर तपाईँकोमा ओटिपी आउनेछ। ओटिपी हालेपछि तपाईँको यो पेज खोलिन्छ। यो पेजमा तपाईँले डकुमेन्ट्स अपडेट भन्नेमा क्लिक गर्नुहोस्। अर्को नयाँ पेज खोलिनेछ र नयाँ पेजको लास्टमा गएर तपाईँहरूले क्लिक गरे भने फेरि अर्को पेज खोलिन्छ। र यस पेजमा चाहिँ तपाईँको डकुमेन्ट कस्तो हुनुपर्छ भन्ने गाइडलाइन दिएको छ र तपाईँको डकुमेन्ट 2 MB भन्दा कम्ती र JPEG, PNG अनि PDF फर्ममा हुनुपर्छ। त्यसपछि तपाईँले कुन डकुमेन्ट हाल्नुहुन्छ त्यो चाहिँ यहाँनिर तपाईँले सिलेक्ट गर्नुपर्नेछ। यहाँनिर चाहिँ थुप्रै डकुमेन्ट्सहरू दिएको छ र मलाई चाहिँ सबसे ठिक चाहिँ यो भोटर कार्ड लाग्यो, जुन चाहिँ लास्ट नम्बरमा रहेछ र मैले चाहिँ त्यसलाई नै सिलेक्ट गरेको छु। भोट कार्ड सेलेक्ट गरेपछि तपाईँको फेरि अर्को तपाईँले अघि राख्नुभएको फर्मेटको भोट कार्डलाई चाहिँ यसमा डकुमेन्ट्समा यहाँ अपलोड गर्नुपर्नेछ। त्यसपछि अपलोड गरिसकेपछि तपाईँको यहाँनिर यस्तो फेस देखाउनेछ। त्यसपछि तपाईँहरूले एड्रेस प्रुफको लागि पनि यहाँनिर डकुमेन्ट्स हाल्नुपर्नेछ। त्यसको लागि चाहिँ थुप्रै डकुमेन्ट्सहरू छ, तर म त्यसको लागि पनि भोट फोटो नै सेलेक्ट गरेको छु। तपाईँहरूले अब हेरेर एक्सेप्ट गर्नुहोस् होला। र यहाँनिर लास्टमा चाहिँ तपाईँले बुझाउनु भएको डकुमेन्ट्स चाहिँ राइट हो कि होइन भनेर गभर्मेन्ट जब पनि चेक गर्नु सक्छ भनेर एउटा स्टेटमेन्ट दिएको छ, त्यसलाई तपाईँले ओके गर्नु। त्यसपछि तपाईँको आधार कार्डमा डकुमेन्ट अपडेट कम्प्लिट हुनेछ। र लास्टमा एन्डमा चाहिँ यो इन्टरफेस आउँछ र एक्नोलेजमेन्ट डकुमेन्ट चाहिँ तपाईँले डाउनलोड गरेर सम्हालेर राख्नुहोस् होला।